यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो।
सेनाले राजनीति गर्दैन, राजनीति भन्ने बुझेकै छैन नि यहाँ मान्छेले। मानिस राजनीतिक प्राणी हो। तपाईँले गरेका सबै क्रियाहरू राजनीतिक क्रियाहरू। क्या अरे तपाईँको सिसेरोको थेसिस हेर्नुहोस्, सेनाले राजनीति गर्दैन, प्रहरीले राजनीति गर्दैन, क्या अरे कर्मचारी तन्त्रले कर्मचारीको एउटा कुनै कर्मचारीले राजनीति गर्दैन भनेको त त्यो त राजनीतिक शास्त्रको क्या अरे अक्षरै नपढेको व्यक्तिले भन्ने विषय। मानिसका सबै क्रियाकलापहरू राजनीतिसँग सम्बन्धित हुन्छ।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग अधिवक्ता डाक्टर महेन्द्र जङ शाहजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँ पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले सिधै जङ्गी अड्डातिर प्रवेश गर्न चाहे। हिजोको पत्रकार सम्मेलनमा जुन किसिमका कुराहरू त्यहाँ उल्लेखित गरिए, दमकलदेखि लिएर आगो निभाउने कुराहरू, सर्वोच्च बचाउने कुराहरू आए, यसलाई कसरी निहाल्नुभयो? म यहाँबाट सुरु गर्न चाहेँ।
होइन, मैले पनि सुने, तर सबै विषय चाहिँ सुन्न लायक चाहिँ त्यति उपयुक्त ठानिनँ मैले। त्यो पत्रकार सम्मेलन भन्दा पनि एउटा स्पष्टीकरण दिएको जस्तो देखियो, स्पष्टीकरण गरेको जस्तो देखियो। त्यो स्पष्टीकरणमा चाहिँ नि के भयो भने नेपाली सेनामाथि गम्भीर प्रश्नहरू खडा भए र त्यसको स्पष्टीकरण दिएको जस्तो देखियो त्यसमा त्यो चाहिँ, र स्पष्टीकरणलाई चाहिँ नि आम जनताले अस्वीकार गरेको जस्तो त्यहाँ तपाईँको कमेन्ट हेर्नुहोस् न, कमेन्ट हेर्दाखेरि आम जनताले चाहिँ अस्वीकार गरेको, यो नक्कली हो, यो झुट हो, यो ढाँट हो, यो फरेब हो भन्ने कुरालाई चाहिँ स्थापित गरेको एउटा प्रसङ्ग। र यसले चाहिँ एउटा अध्यता हुनुको नाताले अहिलेको तपाईँहरूले भन्ने गरेको जुन नेपाली सेना छ, यसले श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहको लिगेसीलाई सदाका लागि अन्त गरेको त्यो एउटा अवस्था, त्यो अवस्था देखियो। र आम जनताले त्यहाँ व्यक्त भएका अभिव्यक्त भएका जुन विचारहरू छन् ती विचारहरूलाई 100% असत्य, 100% अयोग्य, 100% नालायक र 100% झुट र फरेबको स्पष्टीकरणका रूपमा बुझेका छन् र त्यही मुताबिक मैले पनि बुझेको छु। जस्तो म उदाहरण दिन्छु, उदाहरण के दिन्छु भन्दाखेरि सेना परिचालन गर्ने आदेश भएन त्यस कारणले सिंहदरबार जल्यो भन्ने वाक्यलाई स्वयं खण्डन गरेको देखियो। त्यसबाट के स्थापित भयो एउटा विषय। र अर्को विषय के हो भने परिचालनै नभएको सङ्गठनले पत्रकार सम्मेलन राख्ने कानुनी नैतिक हैसियत राख्छ कि राख्दैन, र यसले सरकारमाथि गम्भीर प्रश्न खडा गर्यो, यो सरकार हो कि होइन। त्यो पत्रकार सम्मेलन जस्तो त्यहाँ चाहिँ यतिजना मान्छे प्रदर्शनकारीहरू मारिए र यतिजना ती प्रदर्शनकारीहरू थिएनन् है भन्ने जुन वाक्यांश बोलियो, त्यो वाक्य बोल्ने अधिकार नेपाली सेनालाई छ कि छैन? त्यो नैतिक हैसियत नेपाली सेनालाई छ कि छैन? छ कि छैन? त्यो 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 पत्रकार सम्मेलन जुन स्पष्टीकरण दिने जुन क्रिया छ नि, त्यो क्रिया नेपाली सेनाले त्यो पत्रकार सम्मेलन गर्ने हैसियत राख्छ कि राख्दैन यो घटनाका सन्दर्भमा? त्यो नेपाल सरकारको के अरे तपाईँको चाहिँ नि सञ्चार मन्त्रीका सञ्चार प्रवक्ताको हैसियतले सञ्चार मन्त्रीले, कन्सर्न मिनिस्ट्रीको हैसियतले गृह मन्त्रालयले त्यो भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा नेपाली सेनाले कुन नैतिक हैसियत र कुन कानुनी हैसियतले गर्यो भन्ने गम्भीर एउटा प्रश्न चाहिँ खडा गरेको छ। अर्को विषय चाहिँ नेपाल सरकारले जे जति यो चाहिँ क्या तपाईँको चाहिँ जेनजेड आन्दोलनमा चाहिँ क्या वीरगति र शहादत प्राप्त गरेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई चाहिँ शहीद सरहकै चाहिँ सम्मान दिएको अवस्था नेपाल सरकारको छ अहिले। तर नेपाली सेनामा त्यतिजना मान्छे, यतिजना मान्छे चाहिँ प्रदर्शनकारीको मृत्यु भयो र यतिजना प्रदर्शनकारीहरूको मृत्यु भएन भन्ने जुन विषय आयो नि, विषय आइसकेपछि यसले सरकार र सेनाको बिचको जुन कन्ट्राडिक्सन स्थापना गर्यो। अर्को विषय सम्माननीय प्रधान न्यायाधीशज्यूले सम्माननीय प्रधान न्यायाधीशज्यूको भिजिट हेर्दाखेरि त्यो सर्वोच्च अदालत जल्न कुन मितिदेखि कुन मितिसम्म जलेको थियो भन्ने कुरा चाहिँ सम्माननीय प्रधान न्यायाधीशज्यूको एउटा ओपिनियन आएको छ र आम नेपाली जनताले अपराधीभन्दा बाहेक आम नेपाली जनताले सर्वोच्च अदालतको आगो कति दिनसम्म बलिराखेको थियो भन्ने कुरा आम नेपाली जनताले हेरिरहेको अवस्थामा त्यसको भोलिपल्ट चाहिँ नि के अरे सर्वोच्च अदालतको के अरे तपाईँको चाहिँ नि आगो निभेको थियो भन्ने जुन अभिव्यक्ति आयो, यसले के स्थापित गर्यो भने नेपाली सेना नक्कली छ, झुट छ, झुटको खेती गरिराखेको छ भन्ने विषय चाहिँ के अरे तपाईँको चाहिँ नि स्तरमा आगो हुन भएका कारणले गर्दाखेरि मैले त्यति महत्त्वका साथ त्यसलाई महत्त्व पनि दिइनँ र आम नेपाली जनताले त्यसमा अभिव्यक्त भएका विचारहरूले नेपाली सेनाको हैसियत, नेपाली सेनाको योग्यता, नेपाली सेनाको अधिकारीहरूले गरेको क्रियाको मूल्याङ्कन नेपाली जनताले नै गरिसकेका हुनाले मैले थप चर्चा गरिनँ।
भनेपछि नेपाली सेनाले जुन किसिमले जसरी सर्वोच्च अदालतको आगो भोलिपल्टै निभेको थियो भनिरहँदाखेरि र नेपाली जनताले चाहिँ 3 दिनसम्म बलेर ललितपुरदेखि दमकल आएर निभाएको भन्ने कुरा अहिले सेनाले गरेको कुरा चाहिँ झुटो, भोलिपल्ट निभेको थिएन। त्यसो भए
त्यो त आम सञ्चार माध्यमहरूले, मैले भने नि सम्माननीय प्रधान न्यायाधीशज्यूको ओपिनियन विचारले, त्यो आगोका सन्दर्भमा जलेका सन्दर्भमा विचारले र आम नेपाली जनताले हेरेका के अरे त्यो आगो बलिराखेको हेरेको जुन जुन अवस्था छ नि, त्यो अवस्थाले के पुष्टि गर्छ, के पुष्टि गर्छ? त्यो मैले भन्ने त्यहाँको कमेन्टले के स्थापित गरेको छ?
सेनालाई झुट बोल्नु पर्ने आवश्यकता चाहिँ किन त फेरि त्यसो भए?
अब के हुन्छ भन्नुहुन्छ भने अपराधतान्त्रिक शासन प्रणाली जुन छ नि, त्यो अपराधतान्त्रिक शासन प्रणालीका अधीनस्थहरूले पनि अपराधजन्य क्रिया गर्छन्। यसको प्रारम्भ कहिले भयो भन्नुहुन्छ भने तत्कालीन सेनापति भनिने प्रभुराम शर्माले एसपिपीका सन्दर्भमा तत्कालीन नेपाली सेनाका प्रधान सेनापतिले हस्ताक्षर गरेको पत्र अगाडि राखेर संसदमा के झुट तरिकाले बयान दिनुभयो भन्दाखेरि हामीले कुनै पनि पत्रमा चाहिँ हस्ताक्षर गरेका छैनौँ भन्ने जुन वाक्यांश प्रयोग गरियो नि, प्रयोग गरिसकेपछि बाट यो प्रक्रिया संसदलाई ढाँट्ने, जनतालाई ढाँट्ने, अन्तर्राष्ट्रिय कम्युनिटीलाई ढाँट्ने जुन प्रक्रियाको जुन प्रारम्भ भएको छ नि, अब नेपाली सेना त्यो बाटोमा अगाडि बढेको देखिन्छ क्या, अगाडि बढेको देखिन्छ। यसले के हैसियत गुमाउँछ भने सैनिक हैसियत चाहिँ गुमाउँछ, समाप्त गर्छ। अब अहिलेको हिजोको पत्रकार सम्मेलनले इन टोटालिटी के भयो भन्नुहुन्छ भने, के देखायो भन्नुहुन्छ भने नेपाल सरकारका ओपिनियनसँग कन्ट्राडिक्ट राख्दछ, प्रष्ट तथ्यगत रूपमा देखिएका विषयमा नक्कली र एउटा के अरे तपाईँको चाहिँ ड्रामेटिक एउटा नाटकीय ढङ्गले उत्तर खडा गरेर चाहिँ के अरे जनतालाई चाहिँ नेपाली जनतालाई र नेपाल सरकारलाई र अन्तर्राष्ट्रिय कम्युनिटीलाई दिग्भ्रमित गर्ने क्रिया गरेको अवस्था विद्यमान देखिन्छ। र अर्को अवस्था के हो भने इन टोटालिटीमा नेपाली सेना सदैव ढाँट्छ है, सदैव झुट क्रिया गर्छ है, सधैँ नक्कली क्रिया गर्छ है भन्ने कुरालाई सदाका निमित्त चाहिँ स्थापित गरेको अवस्था छ।
तर तपाईँले यो भनिरहँदाखेरि सेनाले कहिल्यै पनि राजनीति गर्दैन भन्ने शब्द पनि त्यहाँ उच्चारण भएको थियो। भनेपछि यो झुटको खेती त राजनीतिमा मात्रै हुन्छ भन्थे, सेनाले गर्नुपर्ने आवश्यक त्यस्तो त।
होइन होइन, यसो भयो, त्यो प्रणाली नै के भइदियो तपाईँको भन्नुहुन्छ भने अरू केही टेस्ट नगरौँ न, सर्वोच्च अदालतमा तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, एकचोटि सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यूलाई सोध्नुहोस् न एक विषयमा, कहिलेसम्म आगो जीवित थियो भनेर। अनि त्यहाँ सयौँ के अरे कानुन व्यवसायीहरू सर्वोच्च अदालतमा गएको अवस्था छ नि, त्यो एकचोटि गएर चाहिँ ती कानुन व्यवसायीलाई त्यो सर्वोच्च अदालतको आगो बलिराखेको देख्ने कानुन व्यवसायीलाई गएर एकचोटि सोध्नुहोस् न, त्यसबाट सत्य के हो तथ्य के हो भन्ने कुरा चाहिँ त्यसैबाट स्थापित हुन्छ क्या। कसैले भनिँदैमा, कसैले गरिँदैमा। अनि अर्को विषय पनि पत्रकार सम्मेलनको लाइभ गरिरहँदाखेरि त्यहाँ तल आएका कमेन्टबाट हेर्नुहोस् न आम जनताको, मैले त बडो त्यो पढ्नै नसक्ने स्तरका, त्यसको उच्चारणै गर्न नसक्ने अवस्थाका एउटा चाहिँ मुलुकको राष्ट्रिय सेनामाथि उठेका गम्भीर के अरे तपाईँको चाहिँ लान्छनाहरू, जो विषयहरू चाहिँ तपाईँको चाहिँ के अरे तपाईँ हामीले अहिले चाहिँ के अरे यो अन्तर्वार्ता गरिरहँदाखेरि के अरे पढ्न नमिल्ने वाक्यहरू, त्यस्ता शब्दावलीहरू, त्यस्ता वाक्यहरू पनि प्रयुक्त भएको छन्। त्यसले के स्थापित गर्छ, के स्थापित गर्छ? त्यस कारणले हामीले के हो भन्नुहुन्छ भने यो एज अ होल समग्र प्रक्रिया के हो भने मैले तपाईँलाई एउटा भने तपाईँले जुन प्रयोजनका लागि, जुन अङ्गहरू लुकाउनका लागि लुगा लगाइरहनु भएको छ नि, लुगा लगाइरहनु भएको छ नि, हो त्यही अङ्ग जुन ठाउँमा जुन जुन अङ्गलाई लुकाउनका लागि लुगा लगाइएको त्यही अङ्ग लुकाउने ठाउँमा नै च्यातिएको अवस्था हो क्या नेपाली सेनाको अहिलेको अवस्था भनेको। यो अहिलेको पत्रकार सम्मेलनले त्यो अवस्थामा पुर्याइदियो क्या अवस्था। यसबाट के स्थापित हुन्छ भने त्यहाँ कति अयोग्य व्यक्तिहरू रहेछन्, कति असक्षम व्यक्तिहरू रहेछन्, कति नालायक व्यक्तिहरू रहेछन्। अहिले नेपाली सेनाले पत्रकार गर्नु सम्मेलन गर्नुपर्नेको औचित्यता के हो, नैतिकता के हो? परिचालन नै भएको छैन भनेर म परिचालन नभएको कारणले सिंहदरबार जलेको छ भन्ने अस्ति भर्खरको चाहिँ तपाईँको चाहिँ नि के अरे विचार आएको छ। त्यो तथ्य र सत्य नबुझिकन केही कसैले भतुवाई गरिराखेको पनि अवस्था छ। अहिले पत्रकार सम्मेलन घटना घटेको के अरे तपाईँको चाहिँ नि महिना दिन पछाडि चाहिँ पत्रकार सम्मेलन गर्नुको औचित्यता के छ? एक अर्को विषय परिचालन नै भएको छैन, त्योसँग सरोकारको विषय नै छैन, विषय नै छैन। बेसरोकारका विषयमा पत्रकार सम्मेलन गर्नुको औचित्यता, अर्थ, नैतिकता र दायित्व के हो? यसले के स्थापित गर्छ भन्नुहुन्छ भने मैले अघि तपाईँलाई भनेको जस्तो जुन अङ्गका निमित्त तपाईँले लुगा लगाइरहनु भएको छ त्यही अङ्गका नजिक च्यातिएको अवस्था के अरे च्यातिएको अवस्था हो यो पत्रकार सम्मेलन भनेको।
तर केही आम नेपालीहरूले आलोचना गरे तापनि कता कता अहिलेको अन्तरिम सरकारले पनि काम गर्न नसकेको देख्दाखेरि सेना संयन्त्रले नै बरु आर्मीले नै एकचोटि टेक ओभर गरिदिए हुन्थ्यो भन्ने पनि एक किसिमको आशा छ नेपालीमा जनतामा।
एक महिना परिचालन नभएको, एक महिनामा घटना घटेको, त्यसको एक महिना पछाडि पत्रकार सम्मेलन गरेर नेपाली जनतालाई आर्टिफिसियल जानकारी गराएको जुन विषय छ नि, त्यो योग्यताले मुलुकको शासनाधिकार सञ्चालन हुन सक्छ सक्दैन? मैले तपाईँलाई प्रश्न गरेँ। त्यो योग्यताले, त्यो नैतिकताले, त्यो चरित्रले, त्यो हरकतले शासकीय योग्यता राख्न सक्छ कि सक्दैन? तपाईँको यो शासकीय योग्यता भन्ने विषय चाहिँ अत्यन्तै गम्भीर र महत्त्वपूर्ण विषय हो। त्यसका लागि अध्ययन चाहिन्छ, अनुसन्धान चाहिन्छ, विज्ञता चाहिन्छ। विज्ञता त्यो पुष्टि भयो कि भएन? संसारको कुन देशमा त्यत्रो नरसंहार हुँदा एक महिना पछाडि के अरे तपाईँको चाहिँ पत्रकार सम्मेलनबाट राज्यले गरेको निर्णयलाई तपसिलमा राखेर यतिजना मात्रै प्रदर्शनकारीहरू मारिएका हुनु अथवा हत्या भएको अथवा मृत्यु भएको पत्रकार सम्मेलन गरेको उदाहरण कहीँ देख्नु भएको छ तपाईँले? अनि त्यो योग्यताले तपाईँको चाहिँ के अरे शासकीय योग्यता राख्दछ? अनि शासकीय योग्यता विहीन भएकै कारणले विगतको 35 वर्षको शासकीय अयोग्यतालाई 24 घन्टाको चाहिँ के अरे तपाईँको चाहिँ स्वर्णिम चेतनाले चाहिँ पतित बनाएर चाहिँ के अरे बालुवाटारबाट गुन्डु लखेटिनुपर्ने अवस्था सिर्जना भएको सन्दर्भमा एक महिना पछाडि परिचालन नभएको, एक महिना अगाडि चाहिँ घटना घटेको विषयलाई एक महिना पछाडि पत्रकार सम्मेलन मार्फत नाटकीय ढङ्गले एउटा आर्टिफिसियल ढङ्गले चाहिँ जानकारी गराउँदा त्यसको परिणाम त्यसले शासकीय योग्यता कायम राख्न सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? जुन सङ्गठनको प्रमुखले संसदका अगाडि विश्वको सर्वोच्च के अरे तपाईँको चाहिँ शक्तिशाली देश अमेरिकाका सन्दर्भमा गरिएका चिठीपत्रका विषयमा झुट र फरेबको चाहिँ के अरे तपाईँको चाहिँ के अरे बयान दिन्छ, स्टेटमेन्ट दिन्छ, अनि त्यो सङ्गठनले शासकीय योग्यता राख्छ भनेर परिकल्पना गर्न सकिन्छ? अर्को विषय, तपाईँले 78, 79, 80 र 81 सालको महालेखाको प्रतिवेदन हेर्नुहोस्, सैनिक कल्याणकारी कोषको हैसियत र हालत के छ, त्यसको लिगेसी बोकेका कारण बोक्ने व्यक्तिले के अरे तपाईँको चाहिँ नि शासकीय योग्यता र शासकीय नैतिकता कायम राख्न सक्छ? राख्न सक्छ? त्यस कारणले यी मनोरोगीहरूबाट आउने विषयहरू, यी विचलितहरूबाट आउने विषयहरू, यस्ता विषयहरू असन्तुलित व्यक्तिहरूबाट आउने विचारहरू, ती असन्तुलितता, विचलितता तथा मनोरोगीहरूले दिएको ओपिनियनले के अर्थ राख्छ?
भनेपछि सेना संयन्त्र भनेकै देशको अन्तिम अस्त्र हो भनिन्थ्यो।
त्यसका पुष्टि भयो।
पुष्टि भयो कि भएन? सिंहदरबार जल्नु भनेको मान्छे मार्नु भन्ने अभिव्यक्तिले अन्तिम अस्त्रका रूपमा परिभाषित गर्न मिल्छ? सर्वोच्च अदालत जल्दाखेरि के अरे त्यसको भोलिपल्टका दिन आगो निभाएको भन्ने विषयले अहिले सर्वोच्च अदालतको जुन भवन छ, त्यो लागेको जुन आगो छ, त्यो आगोले चाहिँ भोलिपल्ट निभेको पुष्टि गर्छ। त्यहाँका फाइलहरूले त्यो तथ्यलाई पुष्टि गर्छन्। त्यहाँको कङ्क्रिट भवनले भोलिपल्ट आगो निभेको पुष्टि गर्छ। अनि के हुन्छ परिणाम, के भयो?
भनेपछि जुन किसिमले नेपाली सेनाबाट नेपाली जनताले आश गरेका थिए त्यो पनि नैराश्यतामै गयो त्यसो भए।
एकचोटि त्यो यो गरौँ न, प्रभुराम शर्माबाट के अरे भ्रष्टाचारको छानबिनको विषय प्रारम्भ गरौँ न, त्यसपछि थाहा हुन्छ नेपाली सेना को हो भन्ने विषय छानबिन गरौँ न। यो सरकारलाई, मैले वर्तमान सरकारलाई बडो विनम्रतापूर्वक भन्छु, यो सरकार भ्रष्टाचार विरुद्धको जगमा स्थापना भएको, सुशासनको जगमा स्थापना भएको, परिवर्तनका जगमा स्थापना भएको, मुलुकका निमित्त के अरे मुलुकका निमित्त स्थापना भयो भने म बडो विनम्रतापूर्वक यो सरकारलाई निवेदन गर्न चाहन्छु, प्रभुराम शर्माबाट भ्रष्टाचारको छानबिन सुरुवात गरौँ न, प्रभुराम शर्माको नागरिकताबाट छानबिन गरौँ न। अहिले हामीले के देख्यौँ भने हामीले बारम्बार राजनीतिक दलका नेताहरूलाई चाहिँ यो विषयमा के अरे विवादास्पद बनाउने काम गऱ्यौँ क्या। हो, उहाँहरूको अयोग्यताका विषय, अनैतिकताका विषय, आपराधिकताका विषय जीवित छन्, यद्यपि छन्, जीवित छन्, तर त्योभन्दा महान अपराधीहरू पनि छन्। 40औं वर्ष सेवा अवधि गरेर नागरिकता ढाड्न पाइन्छ, बहुजन्ममिति बनाउन पाइन्छ, कल्याणकारी कोषको रकम के अरे दुरुपयोग गर्न पाइन्छ, होल्डिङ सेन्टरको रकम दुरुपयोग गर्न पाइन्छ, नमुना ब्यारकहरूको रकम दुरुपयोग गर्न पाइन्छ। अझ अर्को विषय यहाँ तपाईँ कहाँ उठान भएको छैन। मैले तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र संयुक्त राष्ट्रसङ्घलाई पनि निवेदन गरेँ, हामीले दासत्व अभिसन्धि 1926 को पक्ष हो नेपाल। अहिले नेपाली सेनाका उच्च अधिकारीका नाममा घरमा राष्ट्रसेवक कर्मचारी, राष्ट्रको सिपाही घरमा चाहिँ के अरे तपाईँको चाहिँ नि घरदास बनाएर राख्न पाइन्छ, घरेलु कामदारका रूपमा राख्न पाइन्छ? विश्वको कुन सैनिक सङ्गठनले के अरे तपाईँको चाहिँ नि अवकाश प्राप्त भइसकेपछि घरदास राखेको छ? त्यो विषय अहिले उठान हुने हो र संयुक्त राष्ट्रसङ्घले त्यो विषयमा चाहिँ आधिकारिक रूपमा जानकारी प्राप्त हुने हो भने नेपाली सेनालाई यस्तो ठुलो क्षति हुन्छ, त्यो तपाईँ हामीले परिकल्पनै गरेका छैनौँ।
भनेपछि हिजो सेनाबाट जुन किसिम
हो, त्यो जगमा आएको सैनिक सङ्गठनले के परिकल्पना गर्नुहुन्छ तपाईँले? अहिले फास्ट्र्याक तपाईँको हेर्नुहोस्, संसारको कुनै पनि सैनिक सङ्घ फास्ट्र्याक कहिले बन्ने भन्ने थियो, आज फास्ट्र्याकको अवस्था के छ? के छ फास्ट्र्याकको अवस्था? त्यसमा संलग्न पदाधिकारीको हैसियत के छ? आर्थिक हैसियत के छ? फास्ट्र्याकबाटै छानबिनको प्रक्रिया थालन गरौँ। साँच्चै यो सरकारले मुलुक बनाउने हो भने नेपाली सेनाबाटै क्या तपाईँको चाहिँ नि अनुसन्धानको प्रक्रिया थालन गर्नुपर्छ, केपी ओलीबाट होइन। त्यो जगमा बनेको सङ्गठनबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ?
भनेपछि सेनाले राजनीति गर्दैन भन्ने कुरा पनि गलत नै रह्यो त्यसो भए।
राजनीति गर्दैन, राजनीतिक भन्ने त अर्कै विषय भयो क्या। राजनीतिक भनेको के हो भन्नुहुन्छ भने
तर सेनाभित्रै नै राजनीतिक खेल भएको पो हो कि?
होइन, यता सुन्नु, सेनाले राजनीति गर्दैन, राजनीतिक भन्ने बुझेकै छैन नि यहाँ मान्छेले। मानिस राजनीतिक प्राणी हो, तपाईँले गरेका सबै क्रियाहरू राजनीतिक क्रियाहरू। के अरे तपाईँको सिसेरोको थेसिस हेर्नुहोस्, सेनाले राजनीति गर्दैन, प्रहरीले राजनीति गर्दैन, के अरे कर्मचारी तन्त्रले कर्मचारीको एउटा कुनै कर्मचारीले राजनीति गर्दैन भनेको त त्यो त राजनीतिक शास्त्रको के अरे अक्षरै नपढेको व्यक्तिले भन्ने विषय। मानिसका सबै क्रियाकलापहरू राजनीतिकसँग सम्बन्धित हुन्छ। राजनीतिक पोलिटिकल पावर भनेको सबैभन्दा माथिल्लो पावर हो। राजनीतिक भनेको मान्छेले गरिने क्रियाकलापलाई राजनीति भनिन्छ। त्यो अयोग्यताका जगमा गरिएको परिभाषा अथवा भाष्य तपाईँ चाहिँ नि कसैले राजनीति गरेन भन्ने विषय हुन्छ। त्यस कारणले अयोग्यहरूले बोलेका त्यसलाई जब तपाईँहरूलाई म विनम्र अनुरोध के गर्छु भने कसैले केही ओपिनियन दियो भने त्यसलाई राजनीतिक शास्त्रको के अरे तपाईँको अक्षरहरूबाट परीक्षण गर्नुपर्छ, त्यसपछि ओपिनियन सेयर गर्नुपर्छ। मानिस भनेको राजनीतिक प्राणी हो। मानिसले गरेका सबै क्रियाकलाप राजनीतिक हुन्, जसको सम्बन्ध राज्यसँग हुन्छ, राजनीतिको सम्बन्ध राज्यसँग हुन्छ, राजनीतिको सम्बन्ध पदस्थापनसँग हुन्छ, राजनीतिको सम्बन्ध के अरे शक्तिसँग हुन्छ, राजनीतिको सम्बन्ध चाहिँ अर्थसँग हुन्छ, राजनीतिको सम्बन्ध कूटनीतिसँग हुन्छ। त्यस कारणले राजनीतिक शास्त्रको क्या तपाईँका ब्रान्चेसहरू कति छन्, त्यो कन्टेक्स्टबाट राजनीतिकलाई बुझ्ने हो। कसैले कोही अयोग्यले एउटा चाहिँ ओपिनियन सेयर गर्यो, कुनै अयोग्यले चाहिँ केही एउटा विषय बोलेको थियो अनि त्यो विषय नै सार्वभौम विषय हो भन्ने पनि भनेर हामीले चाहिँ त्यो अयोग्यतालाई बिम्ब दिनु हुँदैन। त्यस्ता नालायक वाक्य, नालायक कसै नालायकहरूले बोलेका विषयहरू, मनोरोगीले विषय बनेका विषयहरू, अपराधतान्त्रिक दृष्टिकोणबाट अभिव्यक्त भएका विषयहरूका बारेमा चर्चा गर्नु सान्दर्भिक हुँदैन।
तर पहिला जुन नाम दिइएको थियो शाही सेना भनेर, अहिले सेना मात्रै राखेपछि यो विकृति फैलिएको हो।
हिजो के थियो तपाईँको भन्नुहुन्छ भने यसका फन्डामेन्टल कुराहरू छन् क्या, जस्तो पार्लियामेन्ट्री ओभरसाइट नहुने। पार्लियामेन्ट्री ओभरसाइट गर्ने निकायमा चाहिँ के हुने भने रामरी खतिवडा जस्ता मान्छेहरू बस्थे। एउटा कसैले चाहिँ के लिएको थियो भने तपाईँको राज्य व्यवस्था समितिमा, त्यसको पनि म साक्षी छु, मेरो जन्ममिति र फलनाको जन्ममिति परीक्षण गरी पाऊँ भनेर निवेदन दिएको रामरी खतिवडाले दर्ता गरेन। परीक्षण गर्ने निकायमा एउटा सर्वोच्च अदालतमा एउटा मुद्दा थियो जो 30औं पटकसम्म पेशी स्थगित सर्वोच्च अदालतको प्रशासनबाट भएको छ। त्यस कारण मैले कहिलेकाहीँ तपाईँले भन्ने गर्छु नि, यो मुलुकमा राज्य, यो मुलुकमा सरकार भनी परिभाषा जुन राजनीतिक शास्त्रले गरेको छ नि, त्यसको मापदण्डको के अरे मापदण्ड मुताबिकको सरकार र मापदण्ड मुताबिकको राज्य, मापदण्ड मुताबिकको विधायिका, मापदण्ड मुताबिकको कार्यपालिका, मापदण्ड मुताबिकको न्यायपालिका नभएकै कारणले र मापदण्ड मुताबिकको कन्स्टिट्युसनल बडीहरू नभएकै कारणले अस्ति एक दिनमा चाहिँ के अरे तपाईँको प्रधानमन्त्रीले चाहिँ बालुवाटारबाट हेलिकप्टर चढेर गुन्डुतिर गएर गुन्डाको संरक्षणमा बस्नु परेको अवस्था हो। त्यस कारण म बारम्बार के भन्ने गर्छु भन्नुहुन्छ भने एउटा निश्चित मापदण्डबाट विषयहरू सञ्चालन अगाडि बढ्नुपर्दछ। एउटा स्थापित मापदण्डबाट मुलुक सञ्चालन हुनुपर्दछ। मुलुक सञ्चालन गर्ने वाहकहरूको शासकीय योग्यता र शासकीय नैतिकताले त्यो मापदण्डलाई के अरे सम्बोधित गरेको हुनुपर्दछ। प्रधानमन्त्री बनेको छ, सुशासन समितिको अध्यक्ष बनेको छ, प्रधानमन्त्री बनेको छ, संसदमा के अरे तपाईँको चाहिँ एउटा भाषा बोल्छ, भेट हुँदा अर्कोतिर अर्को भाषा बोल्छ। प्रधानमन्त्री बनेको छ, एउटाको कलो खान्छ, अर्काको परेडमा सामेल हुन्छ। स्टेटको एउटा दृष्टिकोण हुन्छ। फर इक्जाम्पल, म बिआरआईमा हस्ताक्षर गर्ने वा नगर्ने, म एमसिसीमा हस्ताक्षर गर्ने वा नगर्ने भनेर प्रधानमन्त्रीले चाहिँ जुन लिने डिसिजन हुन्छ नि, हो त्यसबाट बिम्ब हुन्छ शासकीय योग्यता छ कि छैन। र मुलुकलाई म ड्राइभ गर्दाखेरि जस्तो मैले बनाएको छु, मुलुक कसरी ड्राइभ गर्न सकिन्छ भनेर, मुलुक कसरी ड्राइभ गर्न सकिन्छ र नेपाली जनताको डिमान्ड के छ भन्ने विषयमा बाटो के हो, विधि के हो, सञ्चालनका आधारहरू के के हुन्, सञ्चालनको विधि के हो, राष्ट्रको परिचय के हो, राष्ट्रको दर्शन के हो, राष्ट्रको चरित्र के हो, हामी यो शासन व्यवस्थाबाट मुलुकलाई कुन लक्ष्यसम्म पुर्याउन चाहन्छौँ र मुलुक कस्तो प्रकृतिको शासन व्यवस्थाबाट मुलुक क्या तपाईँको चाहिँ अगाडि बढ्न सक्छ। हामीले मुलुकलाई कसरी सार्वभौम बनाउने, मुलुकको राज्य कसरी सार्वभौम सत्ता सम्पन्न हुने, मुलुकका जनता कसरी सार्वभौम सत्ता हुन्छन् र कसरी नागरिकले आफ्नो शासक निर्वाचित गरेर आफूमाथि के अरे शासन गर्ने योग्य र नैतिकवान व्यक्ति निर्माण हुन्छ भन्ने विषय एकातिर एउटा शासकीय योग्य एउटा शासकमा न्यूनतम रूपमा यी 8-9 वटा बुँदाको प्रष्टता भयो भने बल्ल मुलुक अगाडि सञ्चालन हुन्छ। म कसको पक्षमा छु, अर्थात् म कसको विपक्षमा छु, म साम्राज्यवादीको दलाल हुँ वा म विस्तारवादीको दलाल हुँ, या म पुँजीवादीको दलाल हुँ वा म नववादी हुँ, वा म यसको विरुद्धमा छु, यी क्रियाहरूको विरुद्धमा छु।
म प्रजातन्त्रको, लोकतन्त्रको, नरसंहारवादी आतङ्कवादी धनयुद्धको विरुद्धमा छु। त्यस कारणले म यो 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 पत्राचारमा हस्ताक्षर गर्छु, यो सन्धिमा हस्ताक्षर गर्छु, यो प्रकृतिको के अरे तपाईँको चाहिँ नि सन्धि सम्झौताहरू अनुमोदन गर्छु भन्ने एउटा दृष्टिकोण हुनुपर्छ। बुझ्नुभयो भएन? शासकीय योग्यता भने, शासकीय योग्यता भनेको के अरे तपाईँको चाहिँ नि पोखरामा त रेल आउने भइगयो भइगयो, कुस्मामा किन चाहिँ नि स्टेसन बन्दैन भनेर गफ चुटाएर जनता ताली बजाउने, अनि फेरि अर्कोचोटि जाँदाखेरि के भन्ने तपाईँको चाहिँ भने कुस्मामा घर घरमा रेल पुर्याइदियो भने तपाईँहरूको घर कहाँ हुन्छ भनेर प्रतिवाद गर्ने त्यो योग्यताले मुलुकमा शासकीय योग्यता राख्दैन, कहिले पनि राख्दैन। त्यस कारण अहिले तपाईँ हामी कहाँ छौँ भन्नुहुन्छ भने एउटा क्लर्कले मुलुक सञ्चालन गरेको अवस्था छ। मुलुक एउटा, मैले त्यस कारणले बारम्बार के भनेको हुँ तपाईँलाई भने, बारम्बार तपाईँ मार्फत नेपाली जनतालाई के भनेको, राज्यको पुनःसंरचना आवश्यक छ है। हामीलाई त्यस्तो सेना चाहियो जसले सिंहदरबारको पनि संरक्षण गर्न सकोस्, नेपाली जनताको पनि संरक्षण गर्न सकोस्, नेपालको टेरिटोरियल सोभरेन्टी र इन्टिग्रिटी र डिग्निटी पनि संरक्षण गर्न सकोस्। हामीले नेपाली सेना त्यस्तो खोजेका हौँ, नेपाल प्रहरी त्यस्तो सङ्गठन खोजेका हौँ जसले जाहेरी दरखास्त दिँदाखेरि घुस नखाने प्रहरी सङ्गठन खोजेका हौँ। बुझ्नुभयो बुझ्नु भएन? सवारी दुर्घटनामा घुस नखाने प्रहरी सङ्गठन खोजेका हौँ। ट्राफिकले हात हल्लाए बाबत क्या जनताबाट घुस खान नखाने प्रहरी सङ्गठन खोजेका हौँ। आज क्या अरे तपाईँले कसैले दिएको जाहेरी दरखास्त क्याबिनेटमा छलफल हुने अवस्थामा पुगेको छ, पुग्यो भने तपाईँहरू जस्ता सञ्चारकर्मीहरूबाट सामाजिक सञ्चारमा सम्प्रेषण भएको अवस्था छ। हामीले राज्यले निर्माण गरेको कानुन, त्यो कानुन जस्ताको तस्तै कार्यान्वयन गर्ने प्रहरी सङ्गठन खोजेका हौँ। जनताको सेवा गर्ने राजनीतिक नेतृत्वले दिएको चाहिँ के अरे जनताको सुखभोगकालाई समानान्तर समन्वयिक ढङ्गले समानतापूर्वक के अरे जनता समक्ष पुगाउने कर्मचारी तन्त्र खोजेका हौँ। त्यस कारणले मैले बारम्बार भन्ने गरेको प्रश्न के हो भन्नुहुन्छ भने राज्यको पुनःसंरचना आवश्यक छ, अपरिहार्य छ।
भनेपछि अन्तिम अस्त्र मानिने सेनाबाट पनि देश सुरक्षित हुने अवस्था नदेखिने भएपछि अब देश बचाउँछ कसले त त्यसो भए?
तपाईँ हामीले बचाउने हो। यो तपाईँ हामीले अहिले गरिराखेको जुन क्रिया छ नि, यो क्रियाबाट बच्छ मुलुक। तपाईँ हामीले बारम्बार छलफल गर्थ्यौँ नि, यो पातकता धेरै दिन टिक्दैन भन्ने ओपिनियन थियो मेरो, प्रमाणित भएन, प्रमाणित भएन। तर दुर्भाग्यवश तपाईँ हामीले परिकल्पना गरेको, तपाईँले आशा गरेको, मैले आशा गरेको, हामीले आशा गरेको, हामीले अपेक्षा गरेको त्यो प्रक्रियामा त्यो स्वर्णिम चेतनाको जगमा बसेको सरकारले आफ्नो कार्य प्रारम्भ गरेको छैन। यसले के स्थापित गर्न खोजेको छ भने अब फेरि मुलुकमा अर्को आन्दोलनको आवश्यक छ, अपरिहार्य छ र औचित्यपूर्ण छ है भन्ने कुराको यसले बिम्ब दिन्छ।
फेरि अर्कोचोटि पनि यही खालको विद्रोह भयो भने पनि निकास चाहिँ के त फेरि यही यिनै पात्रहरू, यही शैली, यही प्रवृत्ति।
यता होइन होइन होइन, यता सुन्नु, राज्यको जीवन होइन, यो राज्यको जीवनमा, राज्यका जीवनमा यस्ता घटना प्रतिघटनाहरू भइरहेको छन्, भइरहेको छन्। जति बेलासम्म क्यारे युगले जन्माएको शासक स्थापित हुन सक्दैन र जनताले यो युगले बनाएको शासक, यसको शासकीय योग्यताको परीक्षण हुन सक्दैन, त्यति बेलासम्म यी घटना प्रतिघटनाहरू भइरहेको छ।
अहिलेसम्म त्यस्तो युग पुरुष जन्मेको छैन।
देखिएन। 2007 सालदेखि 17 सालको विषय सन्दर्भमा 17 सालदेखि 27 सालको सन्दर्भमा राजा महेन्द्रले जुन भूमिका निर्वाह गरेका थिए, त्यो भूमिकालाई चाहिँ अवलोकन गर्दाखेरि राजा महेन्द्रभन्दा पछाडि त्यो शासकीय योग्यतामा रहेर मुलुक ड्राइभ गर्न सक्ने क्या शासकीय नेतृत्व चाहिँ स्थापना हुन सकेन।
भनेपछि फेरि 45 वर्ष कुर्नु पर्यो होइन त? राष्ट्रपति बन्नलाई नेपालको कन्टेस्टमा अहिलेको संविधानमा 45 वर्ष पुग्नुपर्छ। भनेपछि अझै 45 वर्षसम्म चाहिँ यही उथल पुथल, यही विकृति विसङ्गति।
होइन, यसको सन्दर्भमा त के भयो भन्नुहुन्छ तपाईँको भने, यसको सन्दर्भमा के भयो भन्नुहुन्छ भने मुलुकमा त्यो शासकीय अयोग्यता नभएकै कारणले मुलुक विदेशीको रतिक्रियामा क्या प्रवेश गर्यो, चाहे त्यो प्रजातन्त्रका नाममा होस्, चाहे त्यो क्या तपाईँको लोकतन्त्रका नाममा होस्, चाहे त्यो गणतन्त्रका नाममा होस्। त्यो शासकीय योग्यता नभएकै कारणले मनोरोगीहरूले, प्रतिशोधीहरूले, आग्रहीहरूले, पूर्वाग्रहीहरूले के अरे गणतन्त्रको प्रवाह गर्ने अवसर प्राप्त गरे। त्यो नेपाली जनतामा चेतना नभएकै कारणले त्यस्ता व्यक्तिहरू के अरे तपाईँको चाहिँ नि शासकीय योग्यतामा बसे।
र तिनले के के क्रिया गरे र शासन सत्ताको प्रवाहका रूपमा आफूलाई भ्रष्टहरूले, तस्करहरूले, ठगहरूले, चोरहरूले, लुटाहरूले, दलालहरू के भयो तपाईँको भन्नुहुन्छ भने गणतन्त्रका प्रवाहका रूपमा आफूलाई स्थापित गरे। र तिनले नेपाली जनता तिनीहरूको एज अ होल आचरणको अध्ययन गर्दाखेरि के देखियो भने कुन आचरणबाट यिनीहरू प्रभावित भए भन्दाखेरि तपाईँको चाहिँ टपरीवादी, टोरीवादी, भुइँफुट्टावादी, के अरे रसमल्लावादी, जडसुर्तावादी, लम्पसारवादी, आत्मसमर्पणवादी, फुकवाद, जुटवाद र के भयो तपाईँको चाहिँ भने गणतन्त्रको प्रवाहीकरणको चरित्र भयो क्या, चरित्र भयो। त्यसैबाट के भयो भने तपाईँको इभेन तपाईँको जस्तो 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 फर इक्जाम्पल तपाईँले के भन्नु, भगवान् भनेको जेसेस हुन् भन्ने किताबमा पाठ्यक्रममा लेखियो, हेर्नुहोस् है, भगवान् भनेको जेसस हुन् भन्ने आयो। त्यो चेतनाले के गर्यो भन्नुहुन्छ भने त्यो चेतना के अरे त्यो चेतनाले केही समयसम्म गबन गर्यो। त्यसपछि अर्को विषय के भयो तपाईँको भन्यो राज्य सञ्चालन गर्नु भनेको त बालुवाटारको जग्गा खानु हो भन्ने भाष्य तयार भयो। जग्गा के अरे प्रधानमन्त्री हुनु भनेको त के अरे 16-17 रोपनी जग्गा, किर्तिपुरको जग्गा आफ्ना नाममा, आफ्नो पार्टीका नाममा के अरे कसैबाट दान दक्षिणा र बकस लिनु हो भन्ने भाष्य तयार भयो। बुझ्नु भएन? पार्टी सभापति हुनु भनेको त सबैबाट टिकट वितरणदेखि लिएर चाहिँ के अरे नक्कली के अरे नेपाली नागरिकलाई नक्कली बनाएर चाहिँ के अरे घरको तलपट्टि चाहिँ के अरे तपाईँको चाहिँ नि अन्डरग्राउन्ड गराएर पैसा सुरक्षित साथ राख्नुपर्छ भन्ने भाष्य तयार भयो। रक्सी 50औँ वर्ष पुरानो रक्सी ल्याइयो र कोठामा सजाइयो भने आफू महान बनिन्छ भन्ने चाहिँ के अरे तपाईँको चाहिँ भाष्य तयार भयो। हो, त्यसको परिणाम के हो भन्नुहुन्छ भने त्यसको परिणाम आज हो। अनि के भाष्य तयार भयो थाहा छ तपाईँलाई? मुलुकमा जनताविहीन बनाउनका निमित्त स्नातकसम्मको शिक्षा नदिने वातावरण तयार गरियो, जो शासक हुँ भन्नेबाट। त्यस कारणले अधिकांश स्वर्णिम चेतनाका चाहिँ के अरे वाहकहरू र भविष्यका राष्ट्रका शासकहरू के भयो भन्नुहुन्छ भने तपाईँको देश छोडेर विदेश जान अध्ययनका नाममा विदेश भासिन बाध्य भयो। विदेश गइसकेपछि मुलुकको कन्डिसन र जहाँ गइराखेको देशको अवस्था जुन तुलनात्मक रूपमा अध्ययन गरेर के कन्क्लुजनमा पुग्न बाध्य बनाइयो भने मुलुकमा फर्किन उपयुक्त छैन है त्यहाँ भन्ने त्यो अवस्था सिर्जना गरियो। मुलुकका सबै कल कारखानाहरू बेचिदिएर तपाईँ खाडीमा चाहिँ के अरे तपाईँको चाहिँ पासपोर्ट बनाउने अभियानको सुरुवात भयो। अनि एकातिर यी दुईटा अभियानले जो स्वर्णिम चेतना छ र जोसँग श्रम छ तिनलाई मुलुक छोड्न बाध्य बनाइयो। अर्कोतिर चाहिँ के गरियो भने के अरे तपाईँको चाहिँ सर्वहारा अधिनायकत्वको नाममा के अरे तपाईँको चाहिँ के अरे जनतालाई चाहिँ गर्दन रेटेर पैसा उठाउन लगाइयो र त्यसका नाममा चाहिँ 17,000को जस्ता के अरे नागरिकहरूको हत्या गराएर नरसंहार गर्ने अवस्थाको सिर्जना भयो। त्यही
डाक्टर साहब, यो विगतका कुराहरू नेपाली आम जनताले बुझेको विषय पनि छ। अब कता कता फेरि राज संस्थाको मुद्दा पनि अहिले अगाडि जुरमुरार उठ्न लागेको जस्तो देखिएको छ। अब के राजा नै निकास हो अथवा आम जनताले नै फेरि विद्रोह गरेर नयाँ नै उत्पादनै गर्नुपर्ने हो?
होइन, यसमा के छ भन्नुहुन्छ भने हामी यसमा प्रष्ट ढङ्गले क्लियर छौँ। यो मुलुकको भविष्य भनेको राष्ट्रसत्तात्मक लोकतन्त्र हो। राजा बिनाको लोकतन्त्रको अब परिकल्पना गर्न सकिँदैन। हो, सधैँ यस्तै विदेशीको रतिक्रियाकै रूपमा अगाडि बढाइरहने हो, यस्तै लुटतन्त्र, ठगतन्त्र र भ्रष्टतन्त्र र तस्करहरूको साम्राज्य कायम गरिराख्ने हो, यही शासकीय अयोग्यता जीवन्त राखिराख्ने हो भने मेरो भन्नु केही पनि छैन। तर मुलुकको भविष्य भनेको के हो भने राष्ट्रसत्तात्मक लोकतन्त्र हो। राजा बिना लोकतन्त्र चाहिँ के अरे फस्टाउन, फक्रिन, फुल्न सक्दैन भन्ने अब तथ्यले स्थापित गरिसकेको छ।
तर राजा
अन्त म अझ अलिकति म भन्छु, राजा मात्रै अचुक विधि हो त यसको भन्ने प्रश्न पनि उठ्न सक्छ, तर त्यो मात्रै होइन। राष्ट्रसत्ता पुनर्स्थापना पछाडिको संविधान लेख्ने र संविधान लेखिसकेपछिको पहिलो क्रिया चाहिँ के हो भन्नुहुन्छ भने राज्य पुनर्संरचनाको प्रश्न हो। यो कर्मचारी तन्त्रले अब जनसेवा प्रवाह गर्न सक्दैन, यो प्रहरी सङ्गठनले अब जनताको कानुन कार्यान्वयन गर्न सक्दैन, यो सेनाले अब राष्ट्रको सुरक्षा कायम गर्न सक्दैन। त्यस कारणले पुनर्संरचना र पुनर्नियुक्ति र यो न्यायपालिकाले जनताको न्यायलाई चाहिँ के अरे न्याय दिन सक्दैन। त्यस कारणले यो संसदले जनताका निमित्त कानुन बनाउन सक्दैन, यो कार्यपालिकाले के अरे तपाईँको चाहिँ त्यो जनताका निमित्त बनाइने कानुनले कानुन कार्यान्वयन गर्न सक्ने हैसियत राख्दैन। त्यस कारणले एज अ होल राज्य प्रणालीलाई के अरे तपाईँको पुनःसंरचना र पुनर्नियुक्ति गर्नुपर्ने, जसरी जङ्गबहादुर राणाले पुनःसंरचना र पुनर्नियुक्ति गरेका थिए, जसका परिणाम मुलुक पछि खैर त्यसमा के भयो भने समय सापेक्ष परिवर्तन गर्दै लिएन, जसकै कारणले मुलुक 104 वर्षसम्म चाहिँ के अरे तपाईँ त्यो के अरे राज्यको चाहिँ जुन संरचना छ नि त्यो संरचना जीवन्त रहन पुग्यो क्या। त्यस कारणले अब हामीले राज संस्थाको पुनर्स्थापना र पुनर्स्थापित राज संस्थाले संविधान निर्माण, राज्य संरचना के अरे त्यो भइसकेको विषयलाई चाहिँ वैधानिकताको प्रश्न, लेजिटिमेसीको र लिगालिटीको प्रश्न र त्यसभन्दा पछाडि राज्य पुनर्संरचना नगरेसम्म मुलुकको भविष्य चाहिँ पूर्ण रूपमा अन्धकारमय हुन्छ। त्यस कारणले तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के निवेदन गर्न चाहन्छु भने इतिहासको गौरव हो, आम नेपालीको मौलिक चरित्र हो, पूर्वीय सभ्यताको प्रदत्त देश हो, विश्वको सबैभन्दा पुरानो देश हो। त्यस कारणले राज संस्था मुलुकको गहना हो, मुलुकका निमित्त मात्रै होइन, संसारमा विश्वमा पूर्वीय सभ्यताको एउटा गहना पनि हो, गहना हो। त्यस कारणले राज संस्था पुनर्स्थापना गर्ने प्रक्रियामा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहभागी हुन, जुनसुकै प्रकृतिले डाक्टर भए पनि डाक्टर उपचारका माध्यमबाट राज संस्था पुनर्स्थापना गर्न, इन्जिनियर र आर्किटेक्टहरू इन्जिनियरहरूले घर निर्माण गर्दा र बाटो बनाउँदा पनि राज संस्थाको पुनर्स्थापनाको एजेन्डा बोक्न र तपाईँको शिक्षकहरूले हरेक चाहिँ के अरे अध्ययन अध्यापन गर्न गराउनका निमित्त पनि राज संस्थाको के अरे पुनर्स्थापनाको एजेन्डा बोक्न र तपाईँको चाहिँ कानुन व्यवसायीहरूले पनि कानुनका प्रत्येक दफामा राज संस्था पुनर्स्थापनाको सपना देख्न र हरेक श्रमिक कामदारहरूले हरेक पसिना, आँसु र रगतमा के अरे राज संस्थाको पुनर्स्थापना र राज संस्थाले स्थापना गरेका कल कारखानाहरूको सपना देख्न र वृद्ध बुवा आमाहरूले त्यो राज संस्थात्मक शासन प्रणालीमा भएको शान्ति, सुशासन, विकास र अमन चयनको अवस्थाको सपना देख्न म सादर निवेदन गर्न चाहन्छु।
डाक्टर साहब, हामी संवादको अन्त्यमा पनि छौँ। जसरी पुराना शीर्षस्थ नेताहरूदेखि लिएर पार्टीका झोले प्रवृत्तिहरू पनि भनौँ, झोलेहरूदेखि लिएर कार्यकर्ताहरू जुन किसिमले जुर्मुराइरहेका छन् र संसद पुनर्स्थापनाको मुद्दा पनि अगाडि उठाइरहेका छन्, अब के हुनसक्छ? यी पुराना नेताहरूको अवस्था यसरी नै अगाडि बढ्ने हो भने फागुनमा फेरि यिनीहरूकै कब्जा हुने अवस्था देखिएको छ।
यसमा तपाईँ बडो अध्ययनशील पनि हुनुहुन्छ। अहिले भगवानको कृपाले प्रविधि पनि साथ पाइन्छ। एकचोटि चाउचेस्कुको इतिहास पढ्नुहोस् न, एकचोटि सद्दाम हुसेनको इतिहास पढ्नुहोस् न। अब अस्वीकृत भयो। म बडो विनम्रतापूर्वक उमेरका कारणले के अरे तपाईँको चाहिँ नि खड्गप्रसाद ओलीलाई त्यो फेरि गिरिबन्धुको सपना नदेख्न सादर निवेदन गर्छु। शेरबहादुर देउपालाई टिकट वितरणदेखि लिएर नक्कली भुटानी शरणार्थीसम्मका मान्छेकोबाट पैसा उठाएर चाहिँ अन्डरग्राउन्डमा फेरि पैसा राख्न सकिन्छ भन्ने सपना नदेख्न सादर निवेदन गर्छु। आतङ्कवादी धनयुद्धको नायक प्रचण्डलाई अब विदेशमा बसेर विदेशीको कलो खाएर सर्वहारा अधिनायकत्वको गीत गाएर नेपाली जनताको गर्दन रेटेर पैसा उठाउने सपना नदेख्न सादर निवेदन गर्छु। इतिहासमा तपाईँहरू जस्ता शासकहरू थिए, नभएको होइन, तर अन्त्य कसरी भयो भन्ने विषयका सन्दर्भमा मैले हुसेन हाब्रेको उदाहरण दिएँ, अगस्तो पिनोचेको सन्दर्भ, तपाईँको चाहिँ नि पोलपोटको, यी लगायत संसारका तानाशाहहरूको सुहार्तोको इतिहास पनि पढ्न अनुरोध गर्छु म। फुजीमोरीको अवस्थालाई पनि एकचोटि अध्ययन गर्न आह्वान गर्छु। त्यस कारणले एउटा डर तपाईँलाई फेरि हामी इतिहासको त्यो भ्रष्टतन्त्र, ठगतन्त्र र दलालतन्त्रमा फेरि प्रवेश गर्छु कि भन्ने तपाईँको जुन चिन्ता छ नि, त्यो चिन्ता अब स्वर्णिम चेतना र स्वर्णिम चेतनाले भरिपूर्ण भएको प्रविधिले दिँदैन, अब दिँदैन। तर त्यो सपना नदेख्न म सादर निवेदन गर्छु।
अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, मैले अघि यसको विषयमा भनिसकेको छु। अब आउने स्वर्णिम चेतनाका वाहक मेरा प्यारा छोराछोरीहरूले मुलुकको सबै भविष्य राजसंस्थात्मक लोकतन्त्रमा देख्न सादर निवेदन गर्न चाहन्छु।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।